आज चैत्र 11 गते सोमबार साताको दोस्रो कारोबार दिन। केही दिनदेखि लगातार ठूलो अङ्कले घटिरहेको नेप्से आज भने घट्ने क्रम केही रोकिएर थोरै सुधार भएको छ। करिब 30 अङ्कले बढेर नेप्से इन्डेक्स 2645 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4.5 अर्ब हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज लामो समयपछि आज भने नेप्सेले एउटा बुलिस क्यान्डल बनाएको छ। योभन्दा अगाडिदेखि एकहोरो 2920 को टप लगाएदेखि चाहिँ एकहोरो रूपमा बजार घट्दो क्रममा थियो। बिचमा थोरै 17-18 अङ्कले बढेपछि बजार चाहिँ एकहोरो रूपमा अरू सबै सधैँ दिन घटेको देखिन्छ भने आज भने थोरै केही सुधार भएको छ। नेप्से इन्डेक्स 2500 भन्दा तल पनि गएको थियो, ल 2600 भन्दा तल पनि झरेको थियो र 2590 आसपासबाट चाहिँ केही माथितिर फर्केर चाहिँ बन्द भएको छ। कारोबार रकम एभरेज कारोबार रकमभन्दा धेरै कम भए पनि हिजो अस्तिको केही दिन अगाडिको रेन्जमा छ। ओभरअल घटिरहेको बजार एउटा अन्यलको अवस्थामा यो कारोबार रकम कम आउनुलाई चाहिँ स्वाभाविक रूपमा पनि लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै तेज घटेको थियो र तेज घटेर करिब 19-20 पोइन्ट घटेर बजारले चाहिँ आजको लागि डेलो क्रिएट गरेको देखिन्छ। लगभग हामी हेर्छौँ भने 2592मा चाहिँ मार्केटले एउटा डेलो क्रिएट गरेको छ र 2592मा एउटा डेलो क्रिएट गरिसकेपछि इम्पल्सिभ रूपमा चाहिँ मार्केट राइज भएको थियो। थोरै केही करेक्सन दिएर फेरि बजार डे हाईतिर गएको देखिन्छ। फेरि केही करेक्सन दिँदै लगभग डे हाईको आसपासमा नै गएर बजार बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भने ट्रेन्ड चाहिँ स्टिल पनि बेरिस र नेगेटिभ साइडमै छ। हामी क्लियरली हेर्न सक्छौँ मार्केटको ट्रेन्ड भनेको चाहिँ यसरी एउटा बेरिस ट्रेन्डमा एउटा डाउन साइडमा नै रहेको छ र यो बिचमा बजार चाहिँ यसरी घटिरहेको बजार अहिले चाहिँ एक लेभलमा एउटा पुल ब्याक जान खोजेको हो कि भन्ने अवस्थामा चाहिँ देखिन्छ। मिन्स यसरी इम्पल्सिभ घटेको बजार अब चाहिँ थोरै केही माथितिर जान खोजेको हो कि भन्ने अवस्थामा देखिन्छ। अहिलेको मार्केट चाहिँ क्लियरली हामी चार्टमा इन्डिकेसन देख्न सक्छौँ, घटिरहेको बजार केही अब चाहिँ बढ्न खोजेको हो कि भन्ने अवस्थामा चाहिँ देखिन्छ। फर the first time हुन चाहिँ स्ट्रक्चरमा कुनै फेरबदल छैन, तर यो प्याटर्न हेर्दाखेरि, मुभ हेर्दाखेरि चाहिँ बजार एक लेभलमा चाहिँ केही पुलब्याक जान खोजेको हो कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल, लोवर लोको मार्केट छ, बेरिस स्ट्रक्चर छ र यो बजारले चाहिँ अझै पनि एउटा चाहिँ लोवर लोको खोजी नै गरिरहेको देखिन्छ। यो लो अझै कन्फर्म भइसकेको छैन, तर सर्फेसले हामी हेर्छौँ भने पहिला पहिला चाहिँ मार्केटमा जुन पुलब्याक जाने गर्थ्यो त्यो एकदम सानो सानो छोटो छोटो जाने गर्थ्यो भने फर the first time माथि घटेर आएपछि यो चाहिँ एउटा अलिकति 15 मिनट्समा अलिकति ठुलो पुलब्याक जान खोजेको हो कि भन्ने देखिन्छ। अहिलेसम्म इन्टरनल पुलब्याक नै छ, यो लो अझै कन्फर्म भइसकेको छैन, तर मोर लाइकली मार्केटको अबको मुभ चाहिँ यसरी तेज घटेको बजार एक लेभलमा पुलब्याक जाने क्रममा हो कि भनेर एउटा चाहिँ सर्फेसले लजिक लगाउन सकिन्छ। सो अहिले चाहिँ हामी हेर्छौँ भने बजार चाहिँ स्ट्रक्चर वाइज बेरिस नै छ, कुनै च्यानल चेन्ज भएको छैन। च्यानल चेन्ज हुनको लागि कम्तीमा नै बजारले चाहिँ 2685लाई पार गरेर माथि जानुपर्ने हुन्छ। यो अगाडिको सानो रिसेन्ट हाईलाई पार गरेर माथि जानुपर्ने हुन्छ, जुन गइसकेको छैन। तर पनि बजार चाहिँ एक लेभलमा घटेर चाहिँ एउटा राइजिङ फेजमा रहेको हुनाले केही माथि जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ एकहोरो घटिरहेको छ। यसले अहिलेसम्म पनि हामीले हेर्दाखेरि चाहिँ कुनै पनि किसिमको खासै त्यस्तो बजारले चाहिँ माथितिरको मुभ जेनेरेट गरिसकेको अवस्था छैन। बजार एकहोरो घट्दो क्रममै देखिन्छ। तर यहाँ नोटिसेबल कुरा के छ भन्दा बजारले अघिल्लो पटक पनि डिमान्ड जोनमा आएर लामो समय साइडवेज खेलेको थियो। अहिले यो पटक पनि यो डिमान्ड जोनमा आएर चाहिँ बजारले केही माथितिर जाने प्रयास गरिरहेको छ। सर्फेसली हेर्दाखेरि चाहिँ हामीले यसमा के एजम्पसन गर्न सक्छौँ भने बजार एक लेभल घटेको बजार एउटा पुल ब्याक जान खोजेको हो कि भनेर आकलन गर्न मिल्ने ठाउँमा चाहिँ मार्केट रहेको छ। सो मार्केटले चाहिँ एउटा पुल ब्याक मुभ चाहिँ दिन खोजेको हो कि भनेर हामी हेर्न सक्छौँ। सो यो आजको जुन क्यान्डलको लो छ 2592, यसकै स्टप लस राखेर चाहिँ केही ट्रेड गर्न मिल्ने अवस्थाहरू चाहिँ बन्छ कि भनेर हेर्न सकिन्छ।
र अरू टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा फर the first time मार्केटमा चाहिँ एउटा राम्रो बुलिस क्यान्डल बनेको छ। अगाडि बुलिस क्यान्डल बने पनि त्यो अगाडि क्यान्डलभित्र नै बनेको थियो, इनसाइड बार क्यान्डल थियो, खासै त्यो क्यान्डललाई फोकस गर्न त्यति ठिक हुँदैन। सो माथिदेखिबाट घटेर आउँदा फर the first time एउटा बुलिस क्यान्डल पनि बनेको छ, एक लेभलमा तेज घटिसकेपछि बनेको छ र a type of demand level बनेको छ। मल्टिपल लिक्विडिटी ग्र्याब गरिसकेपछि बनेको एकदम राम्रो जोनबाट चाहिँ मार्केटले एउटा बाउन्स हुने प्रयास गरेको छ। यसलाई हामी पोजिटिभली लिन सक्छौँ। तर बजार माथिबाट तल एउटा सिङ्गल लेगमा झरेको छ, इम्पल्सिभ डाउन भएको छ। सो बजारले चाहिँ एउटा मात्र एउटा म्यानिपुलेटिभ मुभ मात्र क्रिएट गर्न सक्ने स्थितिहरू हुनसक्छ। मिन्स यहाँबाट माथि गएर अर्को हाई क्यारी आउट गर्ने भन्दा पनि बजारले चाहिँ केही एउटा जस्ट एउटा म्यानिपुलेटिभ मुभ मात्र दिएर अनि फेरि अल्टिमेटली बजार तलतिर जाने हो कि भन्ने खालको कुरा चाहिँ नकार्न मिल्दैन। सो प्राइमरी एनालाइसिस चाहिँ हामीले यो टाइपले लिन सक्छौँ। केही माथि गए पनि अल्टिमेटली यसरी फेरि तलतिर आउन सक्ने चान्सेसलाई चाहिँ नकार्न मिल्दैन। प्राइमरी एनालाइसिस चाहिँ यस्तो हुन्छ र यस्तो हुन सक्दैन भने मार्केटलाई चाहिँ कसरी लिन सकिन्छ भने यदि अब बजारले यो लोलाई चाहिँ ब्रेक गर्दैन भने एक लेभलमा मार्केट माथि जान सक्छ। केही करेक्सन दिएर यदि यो लोलाई ब्रेक गर्दैन भने मार्केटले चाहिँ अलिकति फेरि यो केही पुल ब्याक अलिकति ठुलो दिन्छ कि भनेर हेर्न सकिन्छ। र यहीँबाट गरी यो हाईलाई पार गर्ने चान्सेस चाहिँ अब मेरो आफ्नो एनालाइसिसमा चाहिँ कम नै छ, त्यो विषयमा पछि छलफल गर्नुहोला। अहिले तत्काल चाहिँ बजार यदि यहाँबाट पहिलो एनालाइसिस चाहिँ केही पुल ब्याक दिएर यसरी तलै झर्न सक्छ। यदि यसरी झर्दैन भने यो लोलाई ब्रेक गर्दैन भने चाहिँ त्यसपछि यो पुल ब्याक चाहिँ अलिकति लम्बिन सक्छ। यो कोरो घटेको छ, यो रिब्यालेन्सिङ गर्न जान सक्ने ठाउँ चाहिँ अथवा आधारहरू चाहिँ धेरै हुन सक्छ। र बजार घटिरहेको बजार for the first time a type of reversal candle, यसरी घटिरहेको बजार a type of reversal candle बनेको छ। यसले चाहिँ मार्केटलाई केही माथितिर लान सक्ने र केही रिभर्स गर्न सक्ने क्यापेसिटी चाहिँ राख्छ। अब यसमा हामीले नोटिस गर्नुपर्ने कुरा चाहिँ यदि मार्केटले अबको दिनमा पनि यो लोलाई, आजको क्यान्डलको लोलाई चाहिँ ब्रेक गरेर तलतिर लाग्छ भने त्यसपछि चाहिँ बजारले भेरी हाई चान्सेस यो सबै 2600 को लेभलहरूलाई ब्रेक गर्दै बजार चाहिँ पुनः 2540 देखि 2440 को लेभलसम्म अलिकति यो अझै फल चाहिँ अझै लम्बिने एक्सपेक्ट गर्न सकिन्छ। अब यो लेभलबाट एउटा जुन माथि फर्किन खोजेको छ, यदि यो क्यान्डल आजको क्यान्डल पनि फेल हुन्छ भने चाहिँ बजारको मुभ चाहिँ अलि ठुलो डाउन साइडमा चाहिँ अलि ठुलो मुभ पुनः हुन्छ कि भनेर एजुम्सन गर्न सकिन्छ। र यसमा सँगसँगै भिडियो पुरा हेर्नुभयो भने भन्न खोजेको मेरो इन्टेन्सन बुझ्न सक्नुहुन्छ। एक लेभलमा बजार तेज घटिसकेको छ। अब के एजुम्सन गर्न सकिन्छ भने स्टक र सेक्टरको अब अहिलेसम्म त न्युज फ्याक्टर अथवा विभिन्न फ्याक्टरले गर्दा बजार एक करोड घट्यो, अब चाहिँ बजारमा एउटा रोटेसन हुन्छ कि भन्ने हिसाबले आकलन गर्न सकिन्छ। सो पार्टिकुलर स्टक र पार्टिकुलर सब इन्डेक्सहरूलाई चाहिँ एनालाइसिस गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि चाहिँ धेरै बुद्धिमानी हुन्छ। नेप्से इन्डेक्स अनुसार भन्दा पनि अब चाहिँ एक लेभलमा घट्यो, सबै स्टक्सहरूको पर्फर्मेन्स लगभग सेम एउटै रेसियोमा अहिले भइरहेको छ मोर अर लेस। सो अब चाहिँ कम्पेरिटिभली बजारले चाहिँ केही फिल्टर गर्दै स्टक्सहरूको चाहिँ मुभ हुन्छ कि भनेर एजुम्सन गर्न सकिन्छ। सो यस अर्थमा पनि आफ्नो स्टकलाई नै फोकस गर्न चाहिँ अब बुद्धिमानी हुन सक्छ भन्ने चाहिँ हामीले ख्याल गर्न सक्छौँ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि फेरि पनि एउटा जानकारी, यदि मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही उपयोग भइरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया भए कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। लगातार केही दिनदेखि बजार घटिरहेको छ, जहिले घट्दा पनि बजार जुनसुकै बेला पनि बाउन्स हुन सक्छ भन्ने कुरा सधैँ नै सेयर गरेको कुरा हो। आज चाहिँ बजारले एउटा रिकभर अथवा एउटा बजार पुल ब्याक जान सक्ने अथवा एउटा रिभर्स हुन सक्ने टाइपको क्यान्डल बनाएको छ। सो एजुम्सन गरौँ मार्केटले एउटा चाहिँ केही तेज घटेको बजारले केही रिकभर गर्नेछ भनेर हामी एक्सपेक्ट गरौँ।
त्यस्तै 15 डेली टाइम फ्रेममा पनि सेम सिनारियो छ, तेज घटेको बजार केही पुलब्याक जान खोजेको हो कि भन्ने एजम्सन छ। तर दुवै कन्डिसनमा यदि यो अब पुनः आजको क्यान्डल ब्रेक हुन्छ भने त्यसले बजारलाई अलिक बढी नै प्यानिक बनाउँछ कि भनेर हेर्न सकिन्छ। र 15 र 5 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज लोवर टाइम फ्रेमको स्ट्रक्चर चेन्ज भइसकेको छैन, तर एजम्सन के गर्न सकिन्छ भने तेज घटेको बजार लोवर टाइम फ्रेममै बजार चाहिँ लो कन्फर्म भइसकेको छैन, तेज घटिरहेको छ, तर बजार केही माथितिर जान्छ कि भनेर एजम्सन गर्न सकिन्छ। बजार केही माथितिर जाने प्रयास गर्छ कि भनेर भोलिको क्यान्डल के कस्तो बन्छ त्यहाँबाट चाहिँ हामी अरू फर्दर हेर्न सक्छौँ। त्यही भएर भनेको मार्केट केही माथि गएपछि तलतिर आउन सक्ने चान्सेस, यो एउटा पुलब्याक मात्र हुन सक्ने चान्सेस, माइनर मात्र हुन्छ कि यो पुलब्याक भन्ने चान्सेस पनि रहने भएको हुनाले ट्रेड गर्दा स्टप लस चाहिँ अनिवार्य राख्नुपर्छ। र अब for the first time market चाहिँ घटिरहेको बजार एक लेभलमा एउटा चाहिँ अब चाहिँ केही ट्रेड गर्ने हो भने अब चाहिँ रिस्क लिएर ट्रेड सेटअपहरू चाहिँ बनाउन सकिने, ट्रेडहरू चाहिँ लिन सकिने कुराहरू मलाई चाहिँ लाग्छ, मेरो नजरमा त्यस्तो छ है अब मेरो एङ्गलबाट। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।